लुम्बिनी प्रदेशमा सिंचाई दिवस 2082 प्रभात फेरी तथा मूल समारोहका साथ मनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री चेतनारायण आचार्यले सिंचाई व्यवस्थापन र कृषि उत्पादन बीचको सम्बन्धलाई अझ प्रभावकारी बनाउन सरकारले ध्यान दिने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले जलवायु परिवर्तनका कारण नदी तथा खोलाहरू सुक्दै जानु र जमिन सुक्खा बन्दै जानु गम्भीर चुनौतीका रूपमा देखिएको उल्लेख गर्नुभएको छ। उहाँले राज्यले लगानी गरेका सिंचाई आयोजनाबाट अपेक्षित प्रतिफल नआउनु विडम्बना भएको उल्लेख गर्दै त्यस्ता क्षेत्रमा खेती विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
आज धेरै जमिनहरू सिँचाइ हुँदाहुँदै पनि आज बाँझो रहिरहेका छन्। ती बाँझा जमिनहरूलाई कसरी उपयोग गर्ने, कसरी त्यसलाई उत्पादनमा परिणत गर्ने, यो पनि गम्भीर चुनौतीको रूपमा हाम्रो अगाडि दिन प्रतिदिन देखा पर्दै आइरहेको छ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले प्रदेश सरकारले बाह्रै महिना सिंचित हुने क्षेत्रको विस्तारलाई बढाइरहेको बताउनुभयो। त्यस्तै पूर्व मुख्यमन्त्री जोखबहादुर महराले सिंचाई क्षेत्रलाई कृषि विकासको आधारका रूपमा प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। पूर्व सिंचाई मन्त्री वीरबहादुर राणाले उत्पादनमा आत्मनिर्भर बन्ने आधार तयार भइरहेको उल्लेख गर्दै किसानको मन जित्ने गरी काम गर्नुपर्ने धारणा राख्नुभयो। प्रदेश योजना आयोगका सदस्य शान्ता देवी ढकालले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर सिंचाई पूर्वाधारको सुदृढीकरणमा जोड दिनुभयो। परगन्ना कुलो सिंचाई प्रणाली जल उपभोक्ता संस्था मूल समन्वय समितिका सचिव भीमलाल चौधरीले कृषि क्षेत्रको विकासका लागि सरकारले सिंचाई क्षेत्र विस्तारका लागि ध्यान दिनुपर्ने बताउनुभयो। मन्त्रालयका सचिव चुडाबहादुर ओलीले हालसम्म भएका प्रगतिको विवरण प्रस्तुत गर्नुभएको थियो। बबई सिंचाई आयोजना र नमुरे बहुद्देश्य आयोजनासँग सम्बन्धित प्रतिनिधिहरूले आयोजनाको अवस्था र चुनौतीबारे धारणा राख्नुभएको थियो। कार्यक्रममा प्रगन्ना कुलो सिंचाई प्रणाली जल उपभोक्ता संस्था मूल समन्वय समिति देउखुरीलाई उत्कृष्ट जल उपभोक्ता समितिका रूपमा सम्मान गरिएको छ। त्यस्तै जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय बर्दियाका प्राविधिक अधिकृत हरिप्रसाद अवस्थी र गुल्मीका कार्यालय सहयोगी पोम नारायण सुवेदीलाई उत्कृष्ट कर्मचारीका रूपमा पुरस्कृत गरिएको छ। कार्यक्रममा विभिन्न सरकारवाला, योजना आयोगका सदस्य, प्राविधिक तथा किसान प्रतिनिधिहरूको सहभागिता रहेको थियो। महाशाखाका प्रमुख केशवराज रिजालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण मन्त्रालयका वरिष्ठ इन्जिनियर चन्द्र राणाले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।